आजको हाम्रो यात्रा वैशाख 20 गते सिमारबाट धौलीओडारसम्मको लागि सुरु भएको छ। आजको हाम्रो यात्रा सुरु भयो 7:30 बजे है। ल हेर्नु, खै आसमा पनि देखिहाल्यो नि त। हाम्रो यात्रा सुरु 7:30 बजे। चलो सामान त्यहीँ राखिदियो पोलिथिनमा। यो भोजपत्रको वृक्ष हो। यसमा यो यसरी पत्र पत्र निस्किन्छ। यो पत्र पत्रमा नै हो पहिलाका प्राचीन कालमा लेखिने वेद पुराण शास्त्रहरू यसैमा यो पत्रमा नै लेखिने गर्थ्यो। यसलाई भोजपत्र भनिन्छ। यो हाम्रो अपि जाँदा बाटोमा सिमारभन्दा माथि
यो देखाउनको लागि यहाँहरूलाई अपि जाँदाखेरि बाटोमा यस्ता भोजपत्रका बोटहरू पनि छन्, यहाँहरूलाई देखाउनको लागि मैले यति गरेँ। बाई।
हामी 7:30 बजे सिमारबाट हिँडेको मान्छे 10:40मा हामी भल्ले खोला आइपुग्यौँ। उहाँ भाइले चाहिँ भन्दै हुन्छ कि धौलीओडार पुग्नु चाहिँ हामीलाई लगभग 1 घन्टा जति लाग्ला भन्दै हुन्छ। बाटो सजिलो छ अरे। यहाँबाट भल्ले खोला यहाँबाट तेर्सै बाटो छ भन्छन्, जाँदैछ धौलीओडार। 1 घन्टा भन्छ। हेर्नुहोस् यो सुन्दरता, यहाँ भेडाहरू चरिरहेका छन्, बादल द्रुत गतिमा हिँडिरहेको छ। यो सुन्दर नजारा हेर्नुहोस्। यो पनि होमस्टे हो एउटा। यताबाट म चारैतिरको देखाउँछु है त। हेर्नुहोस् यहाँ झरना, झरना। प्रकृतिको सुन्दरता, त्यो काखमा रमाउँदै हामी। ल तिमी पनि आउनु।
जाऊ।
अपिको यात्रामा रहेका हामी चारजनाको टिम भल्ले खोलामा एकछिन रमाउँदै प्रकृतिको काखमा बच्चाहरू इन्जोय गर्दै फोटो खिच्दै। धौलीओडार होमस्टेमा पुग्नै आँट्यो। 2 मिनट करिबन लाग्छ होला। अपि बेस क्याम्पको लागि यस्तो छ, यस्तो ठाउँ छ हेर्नु।
आन्टीको पन्जा बाटोमा पाएँ गाइस।
हँ? मेरो खसिया थाहै छैन हेर। इष्ट हामी चाहिँ 12 ठ्याक्कै 12:15, 12:15मा हामी धौलीओडार होमस्टेमा पुग्यौँ। 7:30 बजे हामी सिमारबाट हिँडेका थियौँ। बिचमा रेस्ट गर्दै बिस्तारै पाइलो चाल्दै आरामका साथ हिँड्यौँ हामीहरू। अब हामी चाहिँ यो धौलीओडार होमस्टेमा पुग्यौँ। भोजपत्र यो भोजपत्रको रुख कति विशाल रुख छ हेर्नु है। यो भोजपत्रको रुख हो, भोजपत्रको यहाँ तमान तमान भोजपत्र छ। एटलिस्ट हामी धौलीओडार होमस्टेमा पुग्यौँ। यो होमस्टेको बाहिरको आँगन हामी यहाँ झोला यो टेबलमा राख्यौँ र नेम प्लेटहरू पढ्दै गर्दैछौँ।
यहाँ एकछिन खै मेरो पञ्चतान जस्तो छोरा।
यहाँ राखेँ। यहाँ भिडियो पनि कसरी बनाउने होला,
अलिअलि भिडियो त बनाउनै पर्यो।
यो तातो लागेन जस्तो त। तातो छ आउनुहोस् न।
त्यही भएर त उहाँ जाडो हुन्छ भन्दैछ नि त। पस्न पनि सकिने अवस्था छैन यो। हाम्रो
गाइज, हामी भर्खरै ग्रिन हाउस पुग्यौँ।
अनुहार त हाम्रो कस्तो छ?
राम्रो छ।
राम्रो छ। म छोरा यहाँ छ। अब एकछिन हामी यहाँ आराम गर्छौँ।
अहिले धौलीओडार होमस्टेमा हामी पुगेर हाम्रो लागि खाना बनिरहेको छ। त्यतिन्जेलसम्म हामी यो आगो तापिरहेका छौँ। यो बेला अहिले यो दिउँसोको बेलामा हामीलाई यो आगो पनि कति प्यारो लागिरहेको छ। सल ओढेर भित्र एउटा स्वेटर लाएर आगो तापिरहेका छौँ हामी। धुवाले परेसान गर्यो। बाहिर हावा आउँदैछ वरिपरिबाट, यो छिद्रबाट नि धुवा। यो धौलीओडार हो। पहिले पहिले यहाँ होमस्टे थिएन। यसरी यही धौली ओडारको छेउमा यी टेन्टहरू लगाएका छन्। यिनीहरू यार्सा गुम्बा टिप्ने मान्छे हुन्। यसरी यार्सा गुम्बा टिप्नेहरू यही धौली ओडारको छेउमा बसेर यार्सा गुम्बा टिप्न जान्थे हिमालयतिर। हिमालयमा हावा बढी लाग्छ, यहाँ चाहिँ हावा नलाग्ने हुनाले यहीँ चाहिँ बस्ने चलन रहेछ। अहिले पनि बसेका छन्, तर आजभोलि यस्ता राम्रा होमस्टेहरू बनिसकेका छन्। हामीहरू चाहिँ यस्तै होमस्टेमा यहाँ आज बसेका छौँ। अहिले खाना खाएर अब हिँड्नेवाला छौँ। यो टोयलेट बाथरुम पनि बनाएको छ, एकदम आधुनिक यो टोयलेट बाथरुम हो। राम्रो छ व्यवस्था यहाँ यो धौलीओडार।
एटलिस्ट हामी 2:30 बजे हिँडेका धौलीओडारबाट हामी यहाँ चाहिँ 4:15 बजे आइपुग्यौँ। यस्तो स्नोफल भइरहेछ। नजारा। हामी 2:30 बजे धौली ओडारबाट निस्केका, 4:15 बजे हाम्रो बेस क्याम्प अपि बेस क्याम्पमा हामी पुग्यौँ। यस्तो स्नोफल भइरहेछ। अपि बेस क्याम्पमा भेटिएका साथीहरू यी दार्चुलाबाट आउनुभएका जाँदै जाँदै हुन्छ।
मलाई चाहिँ जेरी समाउने मान्छे पनि।
अब हामी यहाँ आइपुग्यौँ। हजुर दार्चुला पुग्ने भन्नुभयो होइन?
अहिले नै पुग्ने।
बेस क्याम्पमा पुगेर हामीहरू बाटोमा भिजेका लुगाहरू यसरी तताउँदै, उता हिउँ पर्दैछ हेर्नुहोस्, स्नोफल भइरहेछ। यता हाम्रो आगो तापिरहेछ। खै खै हो, चारवटा चियर्सको सँगै ल्याऊ चारवटा।
अन्त्यमा हामी बेस क्याम्प पुगेर स्नोम्यान पनि बनाएँ। स्नोम्यानको टोपी खस्न, चस्मा खस्दैछ। अब स्नोम्यानलाई चस्मा लाउन लाग्छु। अब यसपछि स्नोम्यान र मेरो फोटो खिचिदिने मान्छे कोही छैन, त्यसैले म हामी दुईको फोटो आफै खिच्दैछु। अब टोपी मैले बाबुलाई दिन्छु।
म नेपाल हाँसेको कस्तो म हिमाल हाँसेको।
तापिरहेछन्। मैले चाहिँ यसरी एकछिन भिडियो बनाउनु निस्केँ।
धौलीओडारदेखिको 3-4 घन्टाको यात्रापछिको थकान र त्योभन्दा अगाडिको हिँडाइको थकान यहाँ पुग्दाखेरि क्षणभरमै मेटियो। यो प्रकृति आमाको काखमा पुग्दा कस्तो अनुभव भइरहेछ भने जन्मदाता मेरी आमा र मेरा पिताले जुन स्नेह, ममत्व, प्रेम दिनुहुन्थ्यो त्यो सम्पूर्ण प्राप्त भएको अनुभूति भइरहेछ। आज म आफ्ना अगाडिका दुःखका दिन पनि बिर्सेँ। मेरो आमा हुनुहुन्न, आमा नभएको पनि नभएको जस्तो लागिरहेको छैन, उनै आमाको काखमा खेलिरहेको जस्तो आभास भइरहेछ। यति मन खुसी हुन लाग्छ। हेर्नु, मेरो अनुहारै देखेर हजुरहरूलाई थाहा होला म कति खुसी, कति प्रफुल्लित छु, यसको म बयानै गर्न सक्दिनँ। यो भिडियो पनि मैले पछिसम्म आफू हेरौँला भनेर नै बढी महत्त्व दिएर बनाएकी हुँ। हेर्नुहोला, तपाईँहरूलाई पनि मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हेर्नु सक्नुहुन्छ भने आउनुहोला। अपि थोरै थोरै धेरै दिनको ट्र्याक बनाएर आयो भने सकिन्छ। दिनको 2 घन्टा 4 घन्टा मात्रै हिँड्ने भनेर, उकालो भए पनि हिँड्ने भनेर आयो भने चाहिँ सकिन्छ। ठाउँ ठाउँमा बस्ने ठाउँहरू छ। हेर्नु कति सुन्दर छ, हेर्नु। आहा, मेरो पछाडिको हिमाल हेर्नु त, अहिले चाहिँ कुहिरोले छेकेछ, चारैतिर हिमाल छ।
अपि बेस क्याम्पमा हामी पुग्यौँ।
यो बिच
बेस क्याम्पमा हाम्रो साँझको खाना। आज त मैले पनि खाना खाएँ। मैले चाहिँ घुरेको तिउन भात खाएँ। मलाई लसुन प्याज नचल्ने हुनाले बनाइदिएँ। बाबु कस्तो लाग्यो खाना?
यार्सा सफा गराउँदै यो महिना 6 महिना किरा, 6 महिना के भन्नुभयो?
खै के हुन्छ भने त्यो।
प्लान्ट 6 महिना हुन्छ र किरा? यो किरा हो। पछि चाहिँ यो के भन्छन् प्लान्टको रूपमा माथि आउँछ। यस्तो छ यो हिमालयमा पाइने जडीबुटी, आधा जीव आधा प्लान्ट, यार्सा भनिन्छ यसलाई। उहाँको 2 दिनको मेहनत यो चिसो ठाउँमा गएर आँखा खुब तिरमिराएर खोजेको।